पनि नभएर उहाँ समुद्रको पानीले छम्काएर होस आएको एउटा मेरो भाइको कस्तो बेहोस भयो क्या, अचम्म
यसो लाइभ बनाउनु पर्थ्यो नि, एक चुप्पा दिन्थ्यो, त्यसै हुन्थ्यो, त्यो समुद्रको पानीमा जानै पर्दैन थियो।
जेसाले चाहिँ पाप गरेको हो नि त। अन्त thank you, thank so much gang. पुग्छ पुग्छ भने हाम्रो 16 के अरे 16वटा हालिदिउँ है ग्याङ ल है, पुग्छ भने ल ग्याङ ल है, हामीसँग छ केटा हो है छ हजुर। कसैले बक्स पढेको छ भने केटा हो ल, नत्र भने यो विन चाहिँ हाम्रो जेसाले दिएर जानुपर्छ। आइटेरको welcome welcome आयो छ ल है। छोरी चाहिँ जितेको मलाई मनपर्छ नि त, भन।
के भन्न लाग्यो सुन्नु न, के को पाप नि? मैले मलाई सबैभन्दा माया गरेको केटालाई छोडेको भए भन्ने पाप हुन्थ्यो, उनीहरूलाई त मैले भेटेकै छैन, कसरी पाप?
Let's go, let's go, let's go, सबैजना सबैजना let's go, let's go, let's go team, let's go, let's go, let's go, let's go, let's go, सबैजना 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 टुच्चा टुच्चा सबैजना सबैजना let's go, let's go, let's go, slowly control केटा हो ल, कन्ट्रोल है। यस्तो हुन्छ नि जेस सुन न, अब चास भएसम्म आश हुन्छ होइन, अब बोलिसकेपछि अब अलिकति एउटा भित्री एउटा मनमा राखेको मान्छे कसैसँग बोल्दा हिँड्दा पनि अलिक आरिस हुन्छ होइन। बट यस्तो हुन्छ, म एउटा कुरा सोध्छु तिमीलाई ल है, जो अहिलेको जुन छ नि नानीको फर्स्ट लभ हो भन, फर्स्ट लभ हो
त्यो
फेरि झुट नबोल ल, फेरि फर्स्ट लभ हो।
हो कि किन झुट बोल्नु मैले?
ओके, त्यसो भए congratulation, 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 thank you, thank you. यस्तो हुन्छ कि सुन ओइ जेसा, जुनसुकै कुरा पनि फर्स्ट टिक्दैन क्या, फर्स्ट लभ टिक्दैन। फर्स्टमा भनेको एक्सपिरियन्स लिने मात्रै हुन्छ कि फर्स्टमा जे कुराको पनि। बट कङ्ग्रेचुलेसन होइन, फर्स्ट लभ हो भने, किनभने फर्स्ट लभ भनेको कसैको पनि टिक्दैन क्या, अहिलेसम्म टिक्दैन। तर एटलिस्ट अब मन जित्यो, बिहा गर्यो, it's okay, happy married life होइन। तर ठिक छ, तिमीलाई कङ्ग्रेचुलेसन। तर अब कति भाइहरूले भाकल गरेको थियो तिमीलाई पाउन, परेवा उडाएका छन्, कतिले कालो बोका काटेका छन् होइन। अब ठिकै छ नि त अब।
हाँसो नि मलाई अब चाहिँ।
तर थाहा छ, यहाँ सुन, तिमी एक दिन लास्टै स्याहार थियो, किन के भयो भनेर स्टोरी लाएको थियो, स्याहार पोस्ट गरेको थियो, तिमीले के भयो जिसा भन, त्यस्तो के फ्यामिलीमा के भयो भन्दाखेरि ब्रेकअप भयो भन्थ्यो क्या। त्यति बेला तिमीलाई मैले बोलेको किन ब्रेकअप भयो दादा भनेर, त्यति बेला ब्रेकअप कोसँग, यही हाम्रो अहिलेको हाम्रो नानीको बाबासँग अर्कोसँग ब्रेकअप भएको हो थाहा छ?
ए
मुस्कान welcome,
ब्रेकअप होइन क्या, त्यो झगडा भएर त्यस्तै भएको थियो क्या त्यतिखेर।
मतलब ब्लक भएको। यस्तो हुन्छ क्या यो रिलेसनसिपमा बुढाबुढी ब्लक गरेपछि कस्तो मजा हुन्छ कि, वान ब्लक गर्यो कि छैन होइन, अहिले पहिला माया गर्छ कि मैले गर्छु भने त्यो बेलाको त्यो क्षण के ब्लक गरिसकेपछि, त्यो ब्लक गरेपछिको त्यो क्षण त्यो हुन्छ नि, त्यो वेटिङ टाइम के।
भनेपछि तपाईँको नि लभ परे।
ल्या तर मेरो यस्तो छ जैसा मेरो अर्काको बुढीसँग छिट्टो लभ पर्छ यार, नानीको मम्मीसँग क्या अर्को बुढीसँग छिट्टो लभ पर्छ, तर धेरै टिक्दैन, 3 दिन 4 दिन मात्रै टिक्छ, धेरै टिक्दैन।
अरे राम्रो न त यार, हजुरको पनि छ गर्लफ्रेन्ड।
म मेरो गर्लफ्रेन्ड भएको भए तिमीले दुर्पिन लाएर किन खोज्थेँ हेर न, दुर्पिन लाउँदै म किन खोज्थेँ त?
अरे जोग्दैन दाइ, साँच्ची भन्नु न, आज लाइभमै भनिदिनु सबैको अगाडि।
Who is strong? Let's go, let's go, let's go, let's go, booster, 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 booster.
Come on, play, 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 play.
Get booster, let's go, let's go. Team Laddu family, let's go, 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 let's go.
Come on, come on,
Come on, team. Laddu family, let's go, let's go, let's go, let's go.
come on, team, come on, come on, come on, come on.
Wait, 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 let's go, let's go, let's go, let's go, let's go.
अलिकति, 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 ना, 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 थोडा, थोडा हात।
Laddu team, Laddu family. Wait, wait, wait. Thank you so much, team. Love you, yaar. Respect to team. Thank you, thank you, thank you. Okay, thank you so much, Yenja. Thank you.
Thank you so much, Suresh Dai, thank you so much.
Hey, this is wait, गर जेसा.
A boosting माथि बुस्टिङ पऱ्यो सबैजनालाई thank you so much.
ओए यन्जा, thank you. यत्रो टिम तिमीले हानेको, यन्जा यत्रो हानेको तिमीले, thank you यन्जा। Roshan है हाम्रो नन सोल होइन, अनि मुस्कान, अनि हाम्रो मगर ओनिच, अभिषेक, अनि हाम्रो रोजन एमबिपी, अनि राज तेजन दाई, सबैजनालाई माया छ ल ग्याङ है, सबैजना।
Thank you so much.
जेसा सुन न,
सब माया हजुर।
यस्तो हुन्छ के सुन, अब बिहे गर्दा धेरै कुरा ख्याल गर्नुपर्छ र अब एक्चुली राम्रै केटी बिहा गर्यो भने, अब ला मेरो बुढीले छोड्छ कि भन्ने हुन्छ। अब नराम्री केटी बिहा गर्यो भने देखाउनै लाज हुन्छ होइन। अब मिडियम केटी पाउँदैन। खासमा छोरा मान्छेले बिहे गर्ने भनेको अरूकै लागि हो कि। अब जस्तै तिमीले कसैले बिहा गर्यो भने अब भाउजू त कति राम्रो हुनुहुन्छ है, भाउजू त कति क्युट हुनुहुन्छ, मतलब हुन्छ नि त्यो अरूकै लागि हुन्छ क्या, लाइक हुन्छ। तर गड ब्लेस you, कहिले पनि ब्रेकअप नहोस्। अब बुढाबुढी हो, अलिक टाकान टुकान भइहाल्छ होइन, होइन?
दाइ,
भन।
तर यहाँ चाहिँ कुरा के भयो भने नि, अब उसले राम्री छ, अरूको नजर लाग्ला, अरूसँग जाला भनेर नदेखाऊँ भने पनि होइन, खुल्दुली हुन्छ उसलाई। अब मैले चाहिँ अब अरू अलि नराम्रो छ अरूलाई देखायो भने मलाई लाज हुन्छ भनौँ भने, अब अरू केटा आयो भने ह्यान्डसम केटा, उसले फेरि त्यो अनुसारको मलाई केयर माया नगर्ला रे, त्यो कुरा भयो के।
त्यही भएर।
यहाँ सुन, ओए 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 दिशा, यहाँ सुन,
हजुर हजुर।
माथिबाट भगवान्ले सेट मिलाएर पठाएको हुन्छ क्या। यहाँ सुन, म तिमीलाई एउटा कथा भन्छु। मतलब त्यो नानीको बाबु नराम्रो छ भने होइन मैले, नानीको बाबु पनि राम्रो छ, सब मान्छेको मन ठुलो कुरा। पहिला अरे क्या एउटा विद्वान, विद्वान भनेर थाहा छ तिमीलाई, ट्यालेन्ट क्या, धेरै पढेको मान्छे थियो, लास्टै कालो क्या, लास्टै कालो अरे। अनि त्यो कालो मान्छेले एउटा यस्तो ऐश्वर्या, यस्तो तिमी जस्तै क्युट मान्छेले अफर गरेछ त्यो कालेलाई, ल हामी बिहे गरौँ होइन, हामी बिहे गरौँ भनेछ त्यो राम्री केटीले त्यो काले त्यो विद्वानलाई। अनि विद्वानले के कुरा भन्नुभयो अरे, ल हेर सुन्दरी, तिमीसँग म बिहे गर्छु, तर जन्मिने बच्चाहरू तिम्रो जस्तै राम्री अनुहार जन्मेर मेरो जस्तै बुद्धि लिएर जन्म्यो भने उत्तम, तर तिम्रो जस्तै बुद्धि मेरो जस्तै कालो जन्म्यो भने चाहिँ खत्तम भनिदियो अरे के।
ओ सही हो यो। हो, यो सेम सेम हो, सेम।
त्यस्तो भन्यो अरे क्या त्यो बाबाजीले। तर न न न होइन होइन, नानीको बाउ पनि एकदम क्युट हुनुहुन्छ है, नानीको बाउ तिम्रो बुढा ह्यान्डसम हुनुहुन्छ, मलाई त मनपर्छ।
भयो भयो, मुखले टिक्का नपार्नु तपाईँ, मलाई थाहा।
तिमीले चाहिँ के बुझ्यौ ल? मैले अस्ति भिडियो पोस्ट गर्दा मैले पोजिटिभली पोस्ट गरेर चाहिँ के भन्यो तिमीले? ए यो दाइले पनि मलाई मन पराएको जस्तो बुझ्यौ तिमीले हो?
तपाईँ मसँग कन्भर्सेसन गर्न आएको लाइफमा हो, म भन्दिनँ के भनेछ।
ल म भन्छु तिमीलाई, जेसो सुन, म तिमीलाई मनपर्छ भन्न सकिरहेको थिइनँ, सरी डेट भयो। के भयो त? सुन, एज डजन्ट म्याटर। त्यो झापाको कहाँ सानो बुढो बाजे थियो नि, त्यो पूजा भन्ने बिहे भएको कहाँ नातिनी समानको मान्छे होइन, यस्तो हुन्छ क्या,
भयो, it doesn't matter. तपाईँ अब त्यही हो, अर्काको हेर्नु।
यस्तो क्या। जेसा तिमी नरिसाउ ल, ल तिमी एउटा फ्रेङ्कली मान्छे हो होइन, मनमा पाप बोकेर हिँड्दिनौ, मलाई एकदम खुसी लाग्छ क्या, एकदम खुसी लाग्छ। जेसा भयो अरू अरू बुढोहरू, म टिकटकमा होइन, यहाँ एउटा कुरा के पोइन्ट के नोट गर भने, जब तिम्रो भिडियोहरूमा फर पेजमा देख्थेँ क्या तिमीले त्यो स्ट्रगल गरेको भिडियोहरू होइन, र तिमीले एउटा इन्टरभ्यू देखेको थिएँ, जब रात परेको बेलामा कहीँ अननोन पर्सनले, नचिनेको मान्छेले यस्तो यो जाने त्यहाँ जाने, मतलब I think हुन्छ नि, प्रलोभन देखाएर यसरी गर्ने, त्यो म एकदम मन पोलेको थियो क्या। यो एकदमै संस्कारी केटी हो, दुःख पाएको केटी हो होइन, यो मान्छेले के गर्छ भनेर अब जस मन खाली थियो, मेरो पनि मन खाली थियो, बट अब लाइक अब हुन्छ नि अलिकति अब जसको शक्ति उसको भक्ति, अब मतलब लाइक अलि मतलब अलि अब के हुन्छ नि अब मतलब जसले छिटो मतलब अब प्रपोज, अब जसले छिटो कदम चलाउँछ अब उसैको त जित हुन्छ होइन। जेसा तर बी स्ट्रङ होइन, अब संस्कारी हुनु, कोठाभित्र हुँदाखेरि स्कर्ट लाउनु, वान पिस लाउनु, अनि क्युट भएर बस्नु, बाहिर हिँड्दा लुङ्गी लाउनु, कुर्ता लाउनु, बाहिर हिँड्दा सिन्दुर लाउनु, अनि यो भन्छ के भन्छ यो लाउनु ल है, बाहिर हिँड्दाखेरि संस्कारी भएर बस्नु, बाहिर हिँड्दा घरमा आउँदा त पुरो फुल मेकअप गरेर बस्नु, हाम्रो मन हो क्या, छोरा मान्छेको मन क्या त्यो क्या, साँच्चै भनेको। अर्काले हेरिदिन्छ नि त, लगिदिन्छ नि त। अब टिकटकमा त सबैलाई थाहा छ जेसा म्यारिड छ भनेर, अब सिन्दुर नलाउँदा हुन्छ, पोते नलाउँदा हुन्छ, तर बाहिर हिँड्दाखेरि लाएर हिँड्नु क्या ल, आँखा लाग्दैन है।
भोलिदेखि लगाएर
जेसाले सुन न, जेसाले अहिले बिहा गरी अब पाण्डक सल्टिन welcome, जेसाले एक वर्षपछि एउटा नानी पाउँदाखेरि पनि जेसा दुईवटा नानीको मम्मी हुँदा नि कसैले पत्याउँदैन जेसा म्यारिड भनेर, किनभने सानो मान्छे बुढी हुँदैन क्या, सानो मान्छे अलिक होचो मान्छे बुढी देख्दैन। अनि thank you so much Anand, साँच्ची भनेको,
त्यो चाहिँ हो, फेरि साँच्चीकै कुरा हो त्यो चाहिँ, भएको कुरा हो त्यो चाहिँ, म नि मान्छु त्यो कुरा चाहिँ।
साँच्ची भनेको। त्यही भएर जेसालाई दुई तिनवटाको मम्मी हुँदाखेरि पनि बुढी हुन्न जेसा, साँच्ची भनेको really. Okay, God bless you. अब यस्तो के जेसा सुन न, अब म नेपाल आउँदैछु होइन, जाडो सुरु भयो, अब म सोच्दैछु कि अब हिटर किन्नु कि बिहे गर्नु, अब बिहे गर्दाखेरि पनि उस्तै खर्च लाग्छ, हिटर किन्दा पनि उस्तै खर्च लाग्छ, त्यसमा मलाई सल्लाह देऊ न, के उत्तम होला भन त, जाडो त सुरु भयो।
एउटा काम गर्नुहोस्, हिटर नि नकिन्नु, बिहे नगर्नु, सिधै आगो बालिदिनु भयो, खतम।
ओइ हुँदैन हुँदैन, हुँदैन हुँदैन हुँदैन, त्यो त खतम खतम खतमै हुन्छ, खतमै खतम। त्यसरी चाहिँ हुँदैन।
आगो हालिदिनु, आगो जलाइदिनु, सब कङ्गाले पारिदिनु।
ल जेसाको कुरा मैले माने होइन। ल जेसा, God bless you, I respect you जेसा's family, एकदम माया छ है। तर यहाँ सुन है, कहिले कहिले अब छोरा मान्छे हो, कहिले कहिले ढिलो आइन्छ, कहिले यो लाएर आइन्छ होइन, तर ढोका चाहिँ खोलिदेऊ ल, नानीको बाबुले ढोका चाहिँ खोलिदेऊ ल। ल
ऊ र म सँगै जान्छौँ कि यहाँबाट।
हुँदैन, त्यसरी चाहिँ हुँदैन है, त्यसरी त्यो पछि पछि हिँड्नु हुँदैन, पछि पछि हिँड्नु हुँदैन। छोरा मान्छे हो कहिले कहिले।
कहाँ?
जेसा सुन,
यो वाला।
ओए जेसा डली, ल म निस्केँ, म फेरि अहिले जोइन गर्छु ल है।
हजुर। हजुर। ल ल।
है त,